दर्शकवृन्द नमस्कार। यतिखेर हामीहरू पाल्पा जिल्ला, स्याङ्जा जिल्ला र गुल्मी जिल्ला तीनवटा जिल्लालाई जोड्ने तीनवटा जिल्लाको सङ्गमस्थल परम पवित्र क्षेत्र तीर्थ क्षेत्र नेपालको चारधाम मध्येको अत्यन्तै प्रमुख एक धाम रिडी रुरु क्षेत्र ऋषिकेश भगवानको सान्निध्यमा आएका छौँ। अत्यन्तै दिव्य पावन पवित्र क्षेत्र हो। यो क्षेत्रमा आएर कल्पवास बस्न सकियो पाइयो भने, यहाँ सत्सङ्ग गर्न पाइयो भने अत्यन्तै जीवन धन्य धन्य हुन्छ। यहाँ श्रीकृष्ण गण्डकीको तटमा श्रीकृष्ण गण्डकीमा स्नान, श्रीकृष्ण गण्डकीको जल आचमन, श्रीकृष्ण गण्डकीको दर्शन अत्यन्तै पुण्यदायिनी रहेको छ र त्यो क्षेत्रमा आज हामीहरू आएका छौँ। यहाँहरू आउन नसक्नुभएकाहरूले पनि यो क्षेत्रको यो दृश्यावलोकन दर्शनले पनि यहाँहरूलाई पुण्य लाभ हुनेछ। आज हामी यस परम पवित्र क्षेत्रमा सयौँको सङ्ख्यामा धेरै भक्तजनहरू भगवान शिवजीलाई जलार्पण गर्नका लागि, जल लिनका लागि यस क्षेत्रमा आएका छौँ। श्रावण महिनामा भगवान शिवजीलाई जलार्पण गर्नुको महत्त्व, त्यो पनि श्रीकृष्ण गण्डकीको जल भगवान शिवजीलाई चढाउनुको महत्त्व विचित्र छ, बेग्लै छ। त्यसका लागि हामी यहाँ उपस्थित भएका छौँ।
आमा यता आउनु, यता आउनु, आमा यता आउनु, अगाडि नजानु है।
अब ध्यान दिनुपर्ने कुरा के छ भने हामीहरूले यो श्रीकृष्ण गण्डकीको पुण्य जललाई, पवित्र जललाई यहाँ हामीहरूले लिएर संकल्प गरेर आजै हामीहरूले सिद्धबाबामा चढाउने छौँ भनेर संकल्प गरेका छौँ। अब यो जल लिएर हामीहरू जाँदै गर्दा भगवान शिवजीलाई जलको कमीले, भगवान सिद्ध बाबालाई जलको कमीले हामीहरूले यो जल लिएर गएर चढाउन थालेको होइन। किनभने भगवान शिवजीको शिरमै गङ्गाजी हुनुहुन्छ, गङ्गाधारा बगिरहेको छ। त्यहाँ महत्त्व के हो त भने हामीहरूले अब यहाँदेखि उठाएर जल उहाँलाई भगवानमा अर्पण नगर्दासम्म कुनै पनि प्रकारका हामीहरूले विषय वासनाका कुरा नगरिकन, एक अर्काका कुरा नकाटिकन, भगवानको नाम मात्रै जपेर, भगवानको भजन मात्रै गरेर त्यो भगवानको नामले जपिएको यो जललाई पवित्र, अझै पवित्र पारेर भगवानमा अर्पण गर्दा भगवान प्रसन्न भएर हाम्रा जीवनमा सुख शान्ति समृद्धि जे चाहेको छ त्यो प्राप्त गराउनुहुन्छ। बोल बम। यो दिव्य विशाल मन्दिर रहेको छ ऋषिकेश भगवानको। ओ भगवान ऋषिकेश भगवानको दिव्य दर्शन यहाँ भइरहेको छ। दिव्य शालग्राम भगवानको दिव्य मूर्ति रहेको र यतातिर गायत्री माताको मन्दिर, गायत्री गुरुकुलम र यहाँ धेरै मन्दिरहरू पनि रहेका छन्। यता राधा कृष्ण मन्दिर, दिव्य मन्दिर रहेको छ।
सबैलाई हार्दिक हार्दिक नमन छ। बोल बम, बोल बम, बोल बम, बोल बम। बोलिए श्री ऋषिकेश भगवानको जय, गायत्री माताको जय, सिद्ध बाबा धामको जय। मैले यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा धेरै खुसी छु। आदरणीय अध्यक्ष सिद्ध बाबा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, हाम्रो वरेण्य विद्वान गुरु सिद्ध बाबाको प्रगति, हाम्रो यहाँको ऋषिकेशको प्रगति, नेपालको प्रगति, तानसेनका मठ मन्दिरहरूको प्रगतिकोमा हामी सबैको हाते मालो गरेर अगाडि बढ्न सकौँ। मैले यही सबैलाई अनुरोध गर्छु।
यहाँलाई हार्दिक स्वागत गर्दै यो समितिको तर्फबाट मैले आफ्ना भनाइहरू यही अन्त गर्छु। हस् त, जय जय।
क्षेत्रञ्च गिरिषु शैलराट तथा नदीनाम गण्डकी श्रेष्ठ त्रयो मे परम प्रिय भनेर गिरी पर्वतहरूमा हिमालय पर्वत मेरा लागि अत्यन्त परम प्रिय छन्। त्यसै गरी क्षेत्रहरू, ठाउँहरू, भूमिहरू मध्येको त्यो मुक्ति क्षेत्र मेरा लागि अत्यन्तै परम पवित्र छ र गण्डकीहरू मध्येमा, गङ्गाहरू मध्येमा सबैभन्दा मेरो प्रिय भनेको गण्डकी नदी प्रिय छ। गण्डकी नदीका निकटमा एकैछिन मात्रै कोही बसेर सत्सङ्ग गर्छ भने पनि उसको जीवन धन्य धन्य हुन्छ भन्नुभएको छ। त्यो अवसर आज हामीहरूले यो गण्डकी किनारमा ऋषिकेश भगवानका तटमा हामीहरूले यो प्राप्त गरेका छौँ र समय अभाव छ हामीहरूसँग धेरै बेर बस्नका लागि। अहिले अर्को अर्को साल त बेलुका बस्ने गरी नै हामी आउनेछौँ अवश्य पनि। र विशेष अब अन्त्यमा सिद्ध बाबा मन्दिर विकास समितिका अध्यक्ष आदरणीय सन्तोष कुमार शेरचन्दज्यूलाई विशेष अब आजको कार्यक्रमको जानकारी सहित सिद्ध बाबाको परिचयात्मक यहाँ समितिहरूलाई पनि जानकारी गराउनु पनि पर्यो। त्यो परिचय सहितको आफ्ना भनाइहरू राख्दै यो अहिलेको कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
जय भोले, जय सिद्ध बाबा। धन्यवाद आदरणीय कथावाचक गुरु पुरुषोत्तम बस्याल। आजका यस कार्यक्रमका प्रमुख अतिथि यस गुरु धामका अध्यक्ष महोदय, उपाध्यक्षज्यू, यस धामका मूल पुरोहितज्यू, मेरा मन्दिर विकास समितिका सचिव, कोषाध्यक्ष, सदस्यज्यूहरू, समस्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, पुरोहितज्यूहरू र आदरणीय समादरणीय श्रद्धालु भक्तजनहरू, अवश्य पनि मन एकदमै आनन्दित भएको छ, हर्षित छु र तपाईँ हामी हर्षित हुनुको लागि हर्षित पनि छौँ, स्वाभाविक पनि हो। आज हामीले चार धाम मध्येको एक धाममा हामीले पावन देख्न पाएका छौँ। गायत्री मन्दिरको समीपमा बसेर यहाँको महिमा, यहाँको धार्मिक आस्था, विश्वास र केन्द्रलाई हामीले आत्मसात गर्न पाएका छौँ गर्नुभयो भन्ने हाम्रो यो किंवदन्तीहरू रहिआएको छ भने विभिन्न खालका उज्जैनबाट, भारतबाट, गोरखपुरबाट विभिन्न खालका भक्तजनहरू आउने कुरा र सँगसँगै तपाईँको महन्तहरू, ऋषिमुनिहरू आएर तपस्या गर्ने कुरा रहेको छ भने हाम्रो सिद्ध बाबाको नजिकै आदि मानव रामापिथेकसको जीवाशेष तल्लो बङ्गरा भेटिएको पनि छ। त्यसर्थ त्यो जीवाशेषले गर्दा पनि हाम्रो सिद्ध बाबा क्षेत्रलाई एउटा ऐतिहासिकताले थपेको छ र तपाईँ हामी सबैले मान्दै आएका छौँ। त्यो धार्मिक आस्था र विश्वासको केन्द्र हो। त्यहाँ शिव पूजन सँगसँगै अरू 10वटा मन्दिरहरू पनि छन्, अरू पूजनहरू पनि हामीले त्यहाँ गर्दै आएका छौँ र त्यहाँको आस्था, त्यहाँको सत, त्यहाँको तपाईँको एउटा शक्तिपीठका हिसाबले गर्दा तपाईँ हामी त्यो बाटो भएर यात्रा गर्दाखेरि विभिन्न खालका दुर्घटनाहरू टरेका र विभिन्न खालका मुक्ति, रोगका मुक्तिहरू, स्वास्थ्य लाभका कुराहरू, जागिर लाभ हुने कुराहरू, वैदेशिक रोजगारीका कुराहरू, सबै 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 कुराहरू जे मनोआकांक्षा राखे पनि सिद्ध बाबाले पुरा गर्नुहुन्छ भने।
सबैजना आँटिँदो रहेछ।
पङ्खा चलिरहेको छ र पङ्खा बन्द गर्नु।
ओके, एउटा गरौँ है।
तीर्थवर्ति समायुक्तं वनिनाजयितं मया दीपं गृहाण देवेश त्रैलोक्याधिरामम्। ॐ दीपं दर्शयामि। हरि ओम। ॐ जत्पुरुषेण देवादनमतनमतसन्तोषासीदाजङ्ग्रेग्मेनु सरस्वती। हरि ओम। आरात्रिपार्थिवगुं राजा पितुरप्रायदामवे देवा तमः। ॐ जय शिव शङ्कर शम्भो जय
घन्टी बजाउने घन्टी।
जय
सबैजना
सर्व दुःखहरू भव। ल सबैले ताम्नुहोस् त। सर्व अनिष्टकर शान्तिकरो भव। हुन्छ के?
लिनुहोस् त, खै लिनुहोस्, भइसक्यो त, भयो।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपुः शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य